कहाँ हिँड्यो अरे तिमीहरू?
म साँखेजुङ छु म। 9 बजेको छैन त अनि।
केन्द्र नारको जुन यहाँ स्थापना हुँदैछ, अहिले चाहिँ चारजना जग्गादाताले चाहिँ 42 रोपनी जग्गा दिइसक्यो, रजिस्ट्रेसन पास भइसकेको छ भने एकजना रमेश बस्नेतले चाहिँ 8 रोपनी जमिन दिनुभएको छ र त्यो रजिस्ट्रेसन पासको प्रक्रियामा छ। त्यसो गर्दाखेरि करिब करिब 50 रोपनी जग्गासहित हामीले चाहिँ चिया र अलैँचीको चाहिँ अनुसन्धान केन्द्र यहाँ हामीले स्थापना गर्दैछौँ र यो खार्ने काम, त्यसपछि गएर यो चाहिँ भवनहरू निर्माण हुने काम भएर यो चाहिँ स्थापनाको लागि चाहिँ अब यो चाहिँ चरणबद्ध रूपमा प्रक्रियामा छ। अब यसले चिया र अलैँचीको अनुसन्धान गर्ने क्रममा मैले धेरैचोटि पनि भनेको छु, चियाको यसले रिसर्च गर्छ, चियाको चाहिँ आफ्नै नेपाली ब्रान्ड यसले उत्पादन गर्न सक्छ, अलैँचीको पनि आफ्नै नेपाली ब्रान्ड उत्पादन गर्न सक्छ। त्यसपछि गएर यसले चाहिँ प्याटेन्ट राइटको समस्यालाई पनि समाधान गर्छ, किनभने चिया चाहिँ हामीले सबै भारतको दार्जिलिङका बगानहरूकोबाट आयातित चियाको चाहिँ नामबाट हाम्रो चियाहरू सञ्चालित छन्, त्यसलाई आफ्नै ब्रान्ड दिन सक्छ भने टी टुरिज्मको रूपमा पनि यो क्षेत्रमा विकास हुन सक्छ। अलिकति माथि हाम्रो चाहिँ सिटिभिटी छ र त्यो सिटिभिटी र यो कृषि अनुसन्धान केन्द्र पनि एकअर्काका रिलेटेड वस्तु पनि हुन् र त्यसो भएको हुनाले मलाई लाग्छ साँखेजुङ एउटा भाग्य र भविष्य सँगसँगै यसले इलामको पनि र समग्र देशकै भाग्य र भविष्यसँग सम्बन्धित भएका चाहिँ चिजबिजहरू हामीले यहाँ स्थापना गर्न सक्यौँ र यसले हामी सबैलाई एउटा गौरव हुने विषयवस्तु पनि दिएको छ जस्तो।
बालीमा चाहिँ मुख्य बाली भनेको चिया र अलैँची पनि हो। वार्षिक झन्डै 4 अरबको चिया, 4 अरबको, 4-5 अरबको अलैँची चाहिँ निर्यात हुने गर्छ। त्यसको निर्यातको 90% चाहिँ भारत जान्छ यहाँबाट। विविध कारणले, त्यसका केही क्वालिटी इन्स्योर गर्न नसकेको कारणले होइन, आफ्नो जात के हो भन्न नसकेको कारणले हामीले चाहिँ इन्डियामै निर्यात गर्नुपर्ने बाध्यता छ। त्यसलाई हटाउनको लागि भनेर नेपाल कृषि अनुसन्धान परिषदले चाहिँ चिया र अलैँचीमा अलिक फोकस गरेर अनुसन्धान गर्न पर्यो भन्ने हिसाबमा यो काम गरिरहेको राष्ट्रिय व्यावसायिक कृषि अनुसन्धान कार्यक्रम भनेर थियो पाखरीबासमा। त्यहाँ अलिकति सानो ठाउँमा रहेर चलिरहेको थियो, यसले आफ्नो काम गर्न सकिरहेको थिएन। अनि यो काम गर्नको लागि चाहिँ उपयुक्त ठाउँ र उपयुक्त जग्गा प्राप्त भएमा यसलाई हामी इलाममा लगेर खोल्नुपर्छ भनेर चाहिँ नेपाल कृषि अनुसन्धान परिषदले केही समय अगाडि नै निर्णय गरिसकेको थियो। अनि त्यही अनुसार हामीले पहल गऱ्यौँ। अब यहाँ चाहिँ हाम्रो किसान दाजुभाइ भनौँ न, एक हिसाबले चिया खेती गर्नेहरूले उहाँहरूले मिलेर हामीलाई अहिले चाहिँ तत्काल 50 रोपनी जग्गा चाहिँ हामीलाई लाल पूर्जासहित उहाँहरूले दिनुभयो। यसपालि चाहिँ यो एउटा कार्यालय भवन र यो चिया प्रशोधन घर भनेर दुईवटा चिज अहिले यो अब करिब करिब सकिने अवस्थामा छ। अरू केही एग्रो टनेलहरू पनि बन्छन् अनि तारबारको काम योचोटि हुन्छ भने अरू कामहरू चाहिँ अब आउने आर्थिक वर्षमा हामीले गर्छौँ। र भोलिको दिनमा चाहिँ यसले नेपालको अर्थतन्त्रमा नै एउटा चाहिँ सकारात्मक प्रभाव पार्ने गरी यसको प्रभावकारिता देखिन्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
वडाको रूपमा पनि लिन्छ यसलाई कृषि र शिक्षामा। आज यो कृषि अनुसन्धान केन्द्र नार्कले चाहिँ अलैँची र चियाको अनुसन्धान केन्द्रको रूपमा चाहिँ एउटा विज्ञान प्रयोगशालाको रूपमा चाहिँ यसलाई स्थापना गर्ने काम भइराखेको छ। यसमा इलाम नगरपालिकाको तर्फबाट जग्गा व्यवस्थापन गर्ने काममा हामी लागिरहेका छौँ र यो जग्गा व्यवस्थापन हामीले गरिसकेका छौँ र यसलाई अझै डेमोन्स्ट्रेसन गर्नको निमित्त, यसलाई प्र्याक्टिकल गर्नको निमित्त अरू जग्गा पनि आवश्यकता भएको हुनाले त्यो जग्गाको पनि व्यवस्थापन हामी गर्छौँ। र यो चाहिँ कार्यालय चाहिँ नै सुचारू भइसकेपछि अब हामीले हाम्रो चियाको सर्टिफिकेसनको कुरा चाहिँ त्यो अर्ग्यानिक छ कि छैन, चाहिँ त्यो चाहिँ कस्तो प्रकृतिको छ, कुन जातको छ भन्ने विषयमा पनि हामीले यहाँबाट चाहिँ यो अनुसन्धान केन्द्रबाट, यो नार्कबाट चाहिँ हामीले त्यो सर्टिफिकेट समेत हामीले चाहिँ किसानहरूले, उद्योगीहरूले लिन सक्छौँ। त्योदेखि बाहेक अलैँचीको कुरा छ। अलैँची चाहिँ अहिले के छ भने यो नगदे बालीमा अत्यन्तै महत्त्वपूर्ण मानिने र यो दुइटै चिया र अलैँची यो नेपालमा पहिलो भित्रिने जिल्ला हो र अलैँची पनि अत्यन्तै बहुमूल्य चाहिँ एउटा कृषि उपज भएको हुनाले आज चिया र अलैँचीको दुईटा चाहिँ अनुसन्धान केन्द्रको रूपमा चाहिँ यो स्थापना भइराखेको छ। यो स्थापना भएर यसले सुचारू भइसकेपछि यसले अलैँचीको चाहे अलैँची होस् चाहे चिया होस्, यसको चाहिँ हामीले सर्टिफिकेसनको कुरा चाहिँ हाम्रो प्रमाणपत्रको कुरा र यसले भोलि तेस्रो मुलुकमा जाने र चियाको चाहिँ मूल्य चाहिँ जुन ढङ्गबाट चाहिँ हामीले प्राप्त गर्नुपर्ने हो र तेस्रो मुलुकमा सहज ढङ्गले जानको निमित्त त्यसको चाहिँ त्यो विषादी छ कि छैन, विषादी मुक्त छ कि छैन भन्ने सर्टिफिकेसन चाहिँ यहाँबाट हामीले प्राप्त गर्न सक्छौँ। त्यो हुनाले आज हाम्रो यो नगरपालिकामा निर्माण भइराखेको यो चाहिँ जो कृषि अनुसन्धान केन्द्र छ, विशेष गरेर त म यहाँ यो अनुसन्धान केन्द्रमा चाहिँ नि आफैले चाहिँ यसलाई चाहिँ यसको चाहिँ महत्त्व बुझेर जो हिमाल तिमसिनाजी त्यसै अब उहाँ चाहिँ अहिले एउटा चाहिँ यो कृषि उत्पादनको क्षेत्रमा चाहिँ महत्त्वपूर्ण योगदान गर्छ भन्ने चाहिँ ठहर छ। र हामीलाई पनि के लाग्छ भने इलाम नगरपालिकामा बन्दै गरेको यो चाहिँ कृषि अनुसन्धान केन्द्रमा यसलाई चाहिँ हामीले सम्पन्न गर्नको निमित्त हामीले नगरपालिकाको तर्फबाट यो बाटो निर्माण गर्ने कुरामा, अन्य कुराहरूमा चाहिँ जस्तो चाहिँ यहाँ जग्गादाताहरूसँग जग्गा लिने कुरामा हामीले समन्वय गरेर अहिले लगभग चाहिँ 50 रोपनीको हाराहारीमा हामीले यो जग्गा प्राप्त गरिसकेका छौँ र अहिले निर्माण पनि सुरु भइसक्यो। अब हामी यसलाई फङ्सन, यसलाई डेमोन्स्ट्रेसन गर्नको निमित्त पनि हामी त्यो जग्गाहरू चाहिँ म्यानेज गर्छौँ र यसलाई जसरी भए पनि हामीले चाहिँ प्रदेशबाट, सङ्घीय सरकारबाट यसको चाहिँ स्थापना र यसलाई चाहिँ राम्रो सन्तुलित रूपबाट सञ्चालन गर्नको निमित्त नगरपालिकाले चाहिँ जस्तो किसिमको चाहिँ भूमिका निर्वाह गर्नुपर्ने त्यो भूमिका निर्वाह गर्नको लागि नगरपालिका तयार छ र अहिलेसम्म पनि नगरपालिकाले यसमा चाहिँ यो निर्माणको निमित्त ठुलो योगदान गर्दै आएको कुरा यहाँसँग स्पष्ट।